आम्दानीका धेरै स्रोतहरू कसरी बनाउने? यसपटक गाउँ जाने क्रममा एकजना भाइसँग भेट भयो। उहाँ कपाल काट्ने काम गर्नुहुँदो रहेछ। गाउँमा सहरको जस्तो धेरै जनसङ्ख्या नहुने भएको हुनाले कपाल काट्नेको सङ्ख्या कम हुँदा आम्दानी पनि कम हुँदो रहेछ र धेरै पातलो गरी मात्रै ग्राहकहरू आउने गर्दा रहेछन्। यसै क्रममा उनले आम्दानीको स्रोत बढाउन बाइक मर्मत गर्ने काम सुरु गरेछन्। गाउँमा पनि बाटो पुगेर धेरै बाइकहरूको सङ्ख्या धेरै बढेको पाइएको थियो र उनले कपाल काट्ने सँगसँगै बाइक मर्मतको काम गरेर थप आम्दानीको स्रोत बढाएका रहेछन् र यसले पनि उनलाई अझै आम्दानी कम हुने सङ्केत गरिरहेको थियो। यसको मतलब उनी भन्दै थिए, अझै आम्दानी पुगेको छैन र मेरो समय अझै बचिरहेको छ, केही थप गर्न सकिन्छ भने केही उपाय सुझाव गर्न सक्नुहुन्छ। र मैले थपेँ, गाउँमा पनि अहिले मानिसहरू आफ्नो कपडा आफै धुन रुचाउन छाडिसके। यसको मतलब सबैलाई त्यो काम गाह्रो नै हुने गर्छ र एउटा कुनै लन्ड्री मेसिन राखेर थप आय सिर्जना गर्न सकिन्छ कि भन्ने सुझाव मैले उनलाई दिएँ। र आम्दानीका धेरै स्रोतहरू कसरी बढाउँदै जान सकिन्छ भन्ने कुरा यी भाइको उदाहरणबाट हामीले पनि सिक्न सक्छौँ। र वित्तीय स्वतन्त्रता हासिल गर्ने क्रममा हामी एउटा मात्र आम्दानीको स्रोतले त्यो स्वतन्त्रताको लक्ष्यमा पुग्न सक्दैनौँ। हामीसँग एकभन्दा बढी आम्दानीका स्रोतहरू हुन सक्छन् र हामीले हाम्रो समयलाई जति सक्दो बढी उपयोग गरेर आम्दानीको स्रोत बढाउँदै लानुपर्ने हुन्छ र त्यसलाई हामीले नियमित गर्ने कामभन्दा गरिने अर्को कामलाई साइड हसल या अन्य सहायक कामहरू पनि भन्ने गर्छौँ। सहर बजारमा पनि नियमित गर्ने कामभन्दा अन्य कामहरू जस्तो राइड सेयरिङ, पठाओ जस्ता कामहरू गर्न सकिन्छ। यदि तपाईँसँग समय छ भने तपाईँ पठाओ चलाएर एक्स्ट्रा आम्दानी गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आम्दानी छ भने तपाईँ सेयर खोलेको बेला आइपिओ भर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ ब्याङ्कमा बचत गर्दै जान सक्नुहुन्छ र त्यसले दिने आम्दानी पनि तपाईँको लागि थप आम्दानी हुन सक्छ। यस्तै अर्को आम्दानीको स्रोत हामीले विभिन्न भिडियोहरू बनाएर पनि सिर्जना गर्न सक्छौँ। ग्रामीण भेग अथवा सहरमा हुने गतिविधिहरू र रोचक गतिविधिहरूलाई भिडियोको मार्फत प्रस्तुत गरेर पनि त्यहाँबाट थप आय सिर्जना गर्न सकिन्छ। र वित्तीय स्वतन्त्रता कसरी हासिल गर्न सकिन्छ भन्ने कुरा बुझ्नको लागि तपाईँले यो किताब पढ्न सक्नुहुन्छ, जुन अहिले बजारमा आएको छ।